Subba Digital, enjoy with us.
चल्दैछ, चल्दैछ, चल्दैछ।
यो जवानीको ओखतीले पनि मलाई निकै राम्रो गरिरहेछ। जे होस्, बुढो चाहिँ ट्वाकेन्द्र भए पनि बुढी चाहिँ मस्त छ। होइन, यो जवानीको ओखती देख्ने बित्तिकै मेरो यो ज्यान त निकै फुलेर पो आउँछ त। जे होस्, चल्दैछ।
चल्दैछ, चल्दैछ, चल्दैछ।
ओहो ज्वाइँ नारायण, बिहान बिहान के लिएर आउनुभयो?
होइन है बा, तिम्रो बिहान बिहानै मति भ्रष्ट भयो कि क्या? कि हाम्रा लाजपचेका नेताहरूको स्ट्यान्डअप कमेडी धेरै हेर्न थाल्यौ?
होइन, बिहान बिहानै यो के भन्छ हँ?
अनि के भन्नु नि, बिहान बिहानै यस्तालाई ज्वाइँ नारायण भनेको छ, न मेरो बिहे भएको छ कि तिम्रो अर्को पनि छोरी छ?
हे भगवान, उहाँको नाम नै ज्वाइँ नारायण हो के छोरी? ज्वाइँ नारायण, यसको स्वभाव नै यस्तै छ। ओ साँच्चै ज्वाइँ नारायण, बिहान बिहान कता गएर के ल्याउनु भयो?
कता जानु, यसो पसल गएर तपाईँको दुई पोका दुध लिएर आएको चिया खानको लागि। बरु पूजा सकेर तपाईँ पनि आउनु होला, सँगै बसेर चिया खाउँला नि है। काफलगढी बा, तपाईँको छोरीको पनि बिहे गर्ने रहर लागे जस्तो छ। यसो कुरा बुझिदिनु भए मेरो नि भलै हुन्थ्यो।
भलो त गर्नुहुन्थ्यो नि, के गर्नु, खोजेको बेला चिरपट भेटिँदैन, न त त्यो चिरपटले भलो राम्रैसित गर्थेँ मैले।
राम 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 राम, कस्तो गनाएको यो कुकुरको मुख ढोगेर आउने कुन चाहिँ होला त?
चाँड खाने बेलामा आँखा देख्दैन, उल्टै गनायो भन्छ।
ए बुढी, ए बुढी, त्यो मास्क लिएर छिटो आउने, यहाँ टोयलेट त छिर्रै नसक्ने भएछ।
ए मास्क, त्यही कुकुरको मुख ढोग्ने बेलामा चाहिँ आँखा देख्दैनौ, अहिले टोइलेट जानु मास्क चाहियो होइन? मास्क होइन, बरु तिमीलाई एउटा गिलास र सितन त्यही भित्र ल्याइदिन्छु नि, टोइलेटमा हुँदैन?
ए जाऊ न छिटो लिएर अब मास्क यहाँ आइसक्यो।
के हो, चिया त स्वाद लिली खाइएको छ नि, चियामा नि मसला हालेर बनाएको के हो?
अब तपाईँको दुधको चिया मिठो नै हुन्छ, त्यसमाथि मसला हालेर बनाएको चिया त स्वादको त कुरै नगरौँ। बरु तपाईँ पनि तपाईँको दुधको र मसला हालेको मिठो चिया खाने भए आउनुहोस् क्यारे।
परेको छैन कसैको दुध र मसला हालेको चिया खान, हामी आफै बनाएर खान्छौँ, त्यो पनि आफ्नै दुधको।
आफ्नै दुधको रे?
मेरो मतलब आफ्नै घरमा भएको दुधको भने नि, खान परेको छैन दुनियाँको।
मैले पनि कहाँ दुनियाँको भने हो त, मैले पनि तपाईँको दुधको र मसला हालेर बनाएको मिठो चिया भने नि।
मैले भन्दा चाहिँ मसँग बोल्दा तपाईँको तपाईँको गरेर बोल्ने होइन नि, अर्थको नि अनर्थ लाग्ने गरी।
अँ सुन्नुहोस् त, बाले अघि नै ज्वाइँ नारायण भनेर साइनो गाँसिसकेको छ, के छ त विचार?
के छ विचार होइन, अहिले ढुङ्गाले तर टाउको चाहिँ अचार बनाइदिन्छु नि फेरि।
होइन।
घोडाइदिएर गयो हो यसले त।
आइया, कस्तो टाउको हानेको, उफ, कस्तो चिज होला यो। नखाउँ भने खाना खाना मन लाग्छ, खाएपछि टाउको दुखेर। हिजो त्यो कान्छीको मही र भैँसीको बही खाएको, सिङले हाने भन्दा नि व्रत दुखिरहेको छ। अब यसलाई कम त गर्नै पर्यो, कम गर्नलाई यो खानै पर्यो। कस्तो कडा, पछाडि पनि हान्न थाल्यो, च्वास च्वास च्वास। खासै होला जस्तो छैन।
ए बुढी, ए बुढी,
हजुर।
यसो केही सिता ल्याइदेऊ न, त्यत्तिकै त यो खाएको मजा नै आएन, साह्रै गाह्रो भयो।
आइ आइ आइ, टाइममा ल्याइदिने है, उल्टै आँखा पल्टाएर गरेर हेर्ने होला।
तँलाई त मैले यो वासाले पासा पो लिएर आइज भने त, तैँले त।
के तैँले त नि, तिम्रो वासाला पासा घरमा हुनु परेन? अनि तिम्रो यो गनाउने झोल आगो छ भने होइन? हो, त्यही आगोमा आलु पोल्ने, नुन खुर्सानीमा चप्प चप्ने, कप्प खाने कि खुवाइदिउँ मै?
भयो भयो बुढी भयो, यहाँ राख। यो च्वाप्प चोपेर क्वाप्प खाने काम चाहिँ अहिले तिमी र म भएर भरे गरौँला।
यो होइन, तिमीलाई सधैँ जाँड धोकेर बसेर पुग्छ? काममा जानु पर्दैन?
नकरा न बुढी, अफिस जान पर्छ भनेर मलाई पनि थाहा छ नि। अब म भोलि नै अफिस जोइन गर्छु, तँ पिर नगर। त्यही पनि मैले डेली रक्सी पिएको छु र। अस्ति मौसमले च्यालेन्ज गर्यो, अब चिसो चिसो मौसममा अब के त्यत्तिकै बस्नु भनेर हलुका पियो। हिजो त्यही अस्ति पिएको ह्याङले च्यालेन्ज गर्यो, त्यही भएर हिजो पनि हलुका खाइयो। अब आज चाहिँ अब शनिबार, शनिबार कहाँ चाहिँ जानु छ र के चाहिँ गर्नु छ र भनेर हलुका यसो टुच्चा हानेको हो। त पिर नगर क्या बुढी, म भोलिदेखि अफिस जान्छु। अब कति ढाँट्नु, आफैलाई अप्ठ्यारो लागिसक्यो।
लाज लाग्यो कि अप्ठ्यारो लाग्यो नि? ल।
ए बुढी, तैँले यो मास्क चाहिँ किन दिएको मलाई?
अब किन दिनु नि, अघि फाल्ने बेलामा गनायो भनिरहेको थियो नि, अब खाने बेलामा नि गनाउला भनेर दिएको नि।
हो त, खाँदा नगनाउने, फाल्दा गनाउने, अचम्मको छ यो चिज पनि। कस्तो कडा, बुढीले सिधा ल्याइदिएको, यस्तो आलु छ, खोर्सानी नुन, खानै पर्यो।
होइन ए प्रमिला, झोलामा के बोकेर ल्यायो?
के बोकेर ल्याउनु नि, भुँडी बोकेर आएको नि।
हँ, भुँडी बोकेर आएको रे?
अँ, भुँडी बोकेरै आएको।
होइन, यो उमेरमा नि भुँडी बोक्न कस्तो रहर लागेको तिमीलाई?
अब भुँडी बोक्न नि उमेरले छेक्छ र? आन्द्रा भुँडी भुटेर खाँदा कस्तो मजा आउँछ।
भुँडी बोकेर आएको नि भन्छौ, फेरि भुँडीलाई पर पर भुटेर खाँदा कस्तो मजा आउँछ नि भन्छौ। होइन, के भनेको कुरै बुझिनँ त मैले।
ले तल काजीमानको घरमा बोका काटेर छ, आफूलाई नि भुटन खान मन लागिरह, त्यही भएर घर लगेर आन्द्रा भुँडी पर पर भुटेर खाउँ भनेर लिएर आएको नि। कस्तो मान्छे रहेछ, लागे म बेकारमा भुल्याइदिएर।
ल हस्।
हेर, म तिम्रो हुनेवाला नासपातीभित्रको बिहा हुँ, त्यो भएर मलाई मान सम्मान गरेर बोल्न सिक। तेरो दिदीलाई पनि भन्दे, तेरो दिदीको हुनेवाला हुँ भनेर। यदि भन्दा पनि बुझिनस् भने जुन दिन तेरो दिदीको बन्छु नि, त्यो दिनदेखि तिमीलाई राम्रोसँग सिकाउँछु।
नास्पतिभित्रको बिया, मेरो दिदीको हुनेवाला, त्यो भने चाहिँ के?
म तेरो दिदीको
अँ,
हुनेवाला भनेको के हो भने नि, मेरो नाम भनेको के हो भन् त?
के हुनु नास्पतिभित्रको बिया?
होइन के लाटा, मेरो सही नाम के रे?
ज्वाइँ नारायण।
बल्ल बुझेस्, म तेरो दिदीको बाउको हुनेवाला ज्वाइँ नारायण। बल्ल बुझ्यौ बाबु।
यहाँ नासपाती भित्रको बिहा। जहिले नि कमेडी स्ट्यान्डअप हेरेर आफूलाई नै त्यस्तै सम्झन्छ माका खुई।
के भयो स्कुटीलाई? एक्लै ठेल्दैछौ त?
स्कुटी बिग्रेर हेर्नु न, अनि के गर्नु त, ठेल्ने मान्छे नभएपछि ठेल्नु परेन।
म के त भन बरु, कता कता ठेल्नु पर्ने हो?
बढ्ता हल्ला नगर, बरु सक्छौ भने स्कुटी चाहिँ ठेल्देऊ न पछाडि।
ल स्कुटी नै ठेल्नु पर्ला बरु। अनि तिमी त खुब स्कुटी सर्भिसिङ गराउँछु भनेर गएकी थियौ त, मैले त्यत्रो भन्दा पनि।
सधैँभरि त कस्तो मजाले हेर्थ्यो त्यो मान्छेले, अब आज नि मजाले हेर्छ होला भनेर लिएर गएको त मान्छे रहन्छ।
अरूलाई देखाउँदा यस्तै हुन्छ। झन् म जिन्दगीभर साथ दिन्छु भन्दाखेरि विश्वास गर्दैन।
ओहो के भने होला, मान्छेले सुन्यो भने पनि के भन्दा हुन् नि त। छ्या
ए यो छोडिदेऊ, बरु बसेर चिया खाएर गफ गरेर अनि यो खटारा ठेल्न आउँछु फेरि।
के रे, जब स्कुटी ठेल्दै गले मरे गर्छौ, अब यस्तो पाराले त जिन्दगीभर के गर्छ होला कठै बरा।
ए तिमीले मलाई च्यालेन्ज गरेको?
हो
हेर यो फुकेको जिउमा लुकेको बल देखाउनु पर्यो भने फेरि नराम्रो होला नि।
ल ल ल ल ल बढ्ता हल्ला नगर, मेरो पसलमा ग्राहक आइसक्यो होला नि। लु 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 जाउँ हिँड, ठेला न ठेला।
ओहो कति गाह्रो भने, आम्मामामा हो। होइन हौ भाउजू, के गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, यसो केलाउन लागेको, अल्छी लागेर अनि हावा खाउँ भनेर बाहिर निस्के कि।
के लाउनु लागेको रे? होइन के लाउनु लाग्नुभयो भाउजू?
ए बाबु पनि चामल केलाउन लागेको थिएँ कि, अनि झ्याउ लाग्यो अनि फ्रेस हावा खाउँ भनेर अनि निस्के कि।
ए अनि भाउजू पुरै गुलाबको फुल फक्रेको जस्तो फक्रिनु भएको रहेछ,
अब त्यो त फक्रिने भइहाल्यो नि बाबु।
कसरी भाउजू?
कसरी हुनु नि, त्यो त तपाईँको दाइले दिनमै 2-3 चोटि गोडमेल गर्ने, पानी हाल्ने गर्नुहुन्छ।
ए त्यसो भए भाउजूलाई हरियाली छाएको छ।
के भन्नु खै बाबु, अब हरियाली त सबैलाई लागेको छ नि, आफ्नो घर वरिपरि हरियाली भएपछि त सबैलाई राम्रो हुने भइहाल्यो नि, होइन र?
अनि साँच्ची भाउजू दाइ चाहिँ खोइ त?
अब दाइको के कुरा गर्नु, घुम्दै होला नि गाउँतिर।
ए ल म चाहिँ लागेँ है त भाउजू।
बुढी के हो, ओछ्यान त पुरै भिज्या छ त।
नकरौ झड्या, रातभरि सुत्न दिएको होइन।
हो र? होइन है बुढी, तिमीलाई हिजो राति मैले के गरेर त्यस्तो जिउ नै दुख्ने गरी कि मातेको सुरमा अलि धेरै नै भयो?
नकरौ झड्या, जाँड ढोक्ने बेलामा पछाडि फर्केर हेर्नु छैन रातभरि।
होइन एक आफल गेडी बा, तपाईँको छोरीले किन मसँग न्यु मात्रै खोज्छे?
भाइ नारायण, के भयो फेरि? यसले के गरे तपाईँलाई?
के गर्यो भन्नु नि, हेर्नु नि यहाँ बिहान बिहानै आफ्नो पेटीकोट मेरो टाउको माथि झारेर।
होइन ए नखर माउली, तैँले मेरो यो इज्जत त माटोमै मिलाउने भएछ होइन?